दर्शकवृन्द नमस्कार। यति बेला हामी राष्ट्रिय सभागृहको यो प्राङ्गणमा छौँ। आज भने हिजो भर्खरै सम्पन्न भएको मतदानलाई लिएर आज मतगणना सुरु भएको छ, जारी नै रहेको छ। राष्ट्रिय सभागृहभित्र 32वटा काठमाडौँ महानगरपालिकाका 32वटा वडाका मतदानहरू गणनाका लागि सुरुवात गरिएको छ र यहाँ आफ्ना विभिन्न पार्टीका उम्मेद्वारहरूलाई सपोर्ट गर्न समर्थकहरू, शुभचिन्तकहरू उपस्थित हुनुभएको छ। निकै नाराबाजीको पनि चर्को देखिएको छ र यति बेला आफ्ना समर्थक, शुभचिन्तक, आफ्ना उम्मेद्वारलाई समर्थन गर्नुहुने शुभचिन्तक हुनुहुन्छ। हामी उहाँसँग उहाँको प्रतिक्रिया लिनेछौँ। स्वागत छ यहाँलाई।
हजुर, thank you, धन्यवाद।
यहाँको शुभ नाम?
म शङ्कर ढकाल, म इन्जिनियरिङको डाक्टर शङ्कर ढकाल।
हजुर, र यहाँ हामी राष्ट्रिय सभागृहको प्राङ्गणमा रहिरहँदा हामी राष्ट्रिय सभाको यो प्राङ्गणमा छौँ र तपाईँलाई चाहिँ आफूले समर्थन गरेको उम्मेद्वारले चाहिँ कतिको जित्नुहुन्छ, विजय गर्नुहुन्छ भन्ने कतिको सम्भावना लाग्छ हजुरलाई?
हजुर, अब यस्तो छ, नेपालको अहिलेसम्मको यो राजनीतिक परिवेश हेरिरहँदाखेरि र हाम्रा जनप्रतिनिधिहरूले कस्तो काम गरे भनेर मूल्याङ्कन गरिरहँदाखेरि परिवर्तनको खाँचो छ। त्यसैले अहिले जनतालाई मोटिभेट गर्ने, जनतालाई एकीकृत गर्ने र परिवर्तनलाई संस्थागत गर्ने नेतृत्व आवश्यक छ। त्यो नेतृत्व भएका पार्टीबाट आउँदा पनि हुन्छ, वैकल्पिक पार्टीबाट आउँदा पनि हुन्छ, अथवा स्वतन्त्रबाट आउँदाखेरि पनि हुन्छ। तर भएका पार्टीहरूले त्यो खालको क्यारिस्मेटिक, त्यो खालको चेन्जलाई लिड गर्न सक्ने युवा नेतृत्व लिएर आउन सकेन अनफोर्चुनेटली। त्यसैले स्वतन्त्र साथीहरू, बालेन शाह जस्ता साथीहरू अहिले स्वतन्त्र रूपमा एउटा प्रस्ताव लिएर आएका छन्, परिवर्तनको प्रस्ताव लिएर आएका छन्, एकताको प्रस्ताव लिएर आएका छन्। त्यसैले एकता र परिवर्तनको जुन प्रस्ताव लिएर आएका जुन युवा नेतृत्व छ त्यसलाई जिताउनुपर्छ भन्ने लाग्दछ र त्यो म्यान्डेट बालेन शाहले प्राप्त गरिसक्नु भएको जस्तो देखिन्छ। प्री पोलबाट, एक्जिट पोलबाट पनि 40% भन्दा बढीको समर्थन देखिन्छ र अहिले तपाईँले मत गणना गरिरहँदाखेरि पनि सिग्निफिकेन्ट डिफरेन्सले उहाँले लिड गरिरहनु भएको छ। त्यसैले यो एउटा ऐतिहासिक परिवर्तनको क्षण हो। यो क्षणलाई हामी सबैले विटनेस गर्न पाउँदाखेरि असाध्यै हर्ष लागेको छ, असाध्यै गर्व लागेको छ। धन्यवाद।
हस्, धन्यवाद। उहाँले आफ्नो उम्मेद्वारलाई चाहिँ समर्थन गरिसक्नु भएको छ र यहाँ हामी देख्न सक्छौँ सुरक्षाको पनि कडा व्यवस्था गरिएको छ र आफ्ना समर्थकहरू आफ्ना जनप्रतिनिधिलाई चाहिँ समर्थन गर्नेको चर्को आलोचना र चर्को नाराबाजी गरिरहेको हामी देख्न सक्छौँ। यसै गरी अर्का समर्थकहरू हुनुहुन्छ, उहाँहरू कसलाई समर्थन गर्नुहुन्छ र कसरी समर्थन गर्नुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो सागर घिमाले।
हजुर, र तपाईँलाई चाहिँ कतिको विश्वस्त हुनुहुन्छ कि तपाईँले आफूले समर्थन गरेको उम्मेद्वारले चाहिँ जित्ने सम्भावना कतिको छ जस्तो लाग्छ हजुरलाई?
अब यो जनताहरूको विश्वास देखेर यसो हेर्दाखेरि त सायद जित्नुहुन्छ होला जस्तो विश्वास छ।
हजुर, हाम्रो देशलाई चाहिँ परिवर्तन गर्नको लागि, हाम्रो देश बनाउनको लागि चाहिँ कस्तो चाहिँ जनप्रतिनिधि आउनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब जे होस्, बालेन शाहमा एउटा भिजन छ। अरू धेरै नेताहरूलाई देखियो विगतका सालहरूमा, पार्टीगत भन्दा पनि अब बालेन शाह जस्तो भिजन भएको मान्छेलाई जिताउन पर्छ भन्ने सबै युवाहरूको विश्वास छ र होपफुल्ली बालेन शाहले नै जित्नुहुन्छ होला अहिले।
हस्, धन्यवाद यहाँलाई। उहाँहरू सबै आफ्ना आफ्ना पार्टीका आफ्ना आफ्ना जनप्रतिनिधिलाई समर्थन गर्ने क्रममा हुनुहुन्छ र यसै गरी हामी अरू समर्थकहरूसँग पनि प्रतिक्रिया लिने नै छौँ। हामीलाई हेर्दै गर्नुहोला। यति बेला भने हामी सगरमाथा टेलिभिजनको स्टुडियोतर्फ हजुरहरूलाई जोड्न चाहन्छौँ। क्यामेरामा साथ दिनुहुने केशव तिमल सिन्हालाई धन्यवाद भन्दै म मेनुका लम्साल पनि राष्ट्रिय सभागृहको यो प्राङ्गणबाट बिदा हुन्छु। नमस्कार।